आफैले निभाउने गरी हामी सदस्यहरू अघि बढ्नुपर्छ र यस्ता गतिविधिहरू गर्दाखेरिको अवस्थामा साधारण सभा होला, भेला होला, कुलपूजामा छलफल लागेपछि मात्र दूरगामी निर्णयहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो साधारण सभामा जानुपर्छ।
अब उहाँलाई हजुरले लिने कि अब अर्को कार्यक्रम राखौँ, के गरौँ? ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र बन्धुहरू सबै बाहिर रहनुभएका बन्धुहरू भित्र आइ।
विक्रम सम्वत 1690 देखि चितलाङमा बस्दै आएको कुरा सुन्दै आइरहेका छौँ र मान्यता दिइरहेका छौँ। केही सन्दर्भहरू पछिल्ला पृष्ठहरूमा दिएका छन्। चितलाङको वंशावली निर्माण गर्ने जमर्को माथि भनिएअनुसार भए पनि र म स्वयं संलग्न एकाकार आवश्यक पूर्वजहरूको नामावली सर्वप्रथम नारायण प्रसाद बौद्ध, यो अब हाम्रो पालामा आएको होइन, को सल्लाहमा मणि लामिछाने बौद्धले एक किसिमको ढाँचा प्रस्तुत गर्नुभयो भने यस क्रममा विभिन्न खोज तथा अध्ययन गरी ढाँचा गर्दै गरियो। यसको प्रथम मस्यौदा ढाँचालाई श्री जयराम लामिछाने थानकोटले कम्प्युटर टाइप गरी खेसरा गर्नुभयो र प्रथम खेसरा तयार भयो। यस वंशावली ढाँचालाई उपलब्ध भएसम्म तथ्याङ्कपरक, वस्तुपरक र यथार्थपरक बनाउन थप अध्ययन र खोज कार्यलाई तीव्रता दिन थालियो। थप जानकारीसहित संशोधित परिमार्जित वंशावली तालिकालाई अत्यन्त मेहनत र कठिन परिश्रमका साथ श्री विनय लामिछाने, उहाँको कान्छो नाति श्री विनय लामिछानेले परिमार्जित तालिकालाई मस्यौदा तयार गर्नुभयो। यसलाई थप लिपिबद्ध र स्तरीय बनाउने कार्य समाजका अग्रज सल्लाहकार श्री रामेश्वर प्रसाद लामिछाने थुम्केललाई ज्यादै मिहिनेत साथ गर्नुभएको छ। वंशावली तयार गर्ने क्रममा वंशावली सकेसम्म सत्यनिष्ठ, वस्तुनिष्ठ र बनाउने क्रममा राष्ट्रिय अभिलेखालय कहाँ कहाँ हामी गयौँ भन्नु पर्दा है, पुरातत्व विभाग, विभिन्न पुस्तकालय, सामग्री, संस्कृतिविद सत्यमोहन जोशी, गैरगोत्रीय राजवंशी थरभएका विद्वान ऐश्वर्यधर शर्मा हाल ललितपुर बस्नुहुन्छ, स्वामी डाक्टर प्रपन्नाचार्य लगायत विभिन्न विद्वानहरूसँग पनि थप जानकारी हासिल गरियो। त्यसमा उत्तम दाई, बासुबाबु, म, हामी बढी खटेका थियौँ। त्यसै गरी विशाल वंशावली, आचार्य वंशावली, लामिछाने बन्धु समाज नामक ग्रन्थहरू, त्यसपछि पूर्णप्रकाश यात्री, नेपाल यात्रीको ग्रन्थलाई समेत सङ्ग्रह सामग्रीको रूपमा लिई यो वंशावली तयार गरिएको छ। साथै वंशावली तयार गर्दा हालसम्म उपलब्ध भएका लिखित प्रमाण, जनश्रुति तथा अन्य सामग्रीलाई आधार मानी तयार गरिएको छ। अध्ययन र खोज कार्य, अब चाहिँ नयाँ पुस्ताले सुन्नुपर्ने कुरा है, अध्ययन र खोज कार्य निरन्तर चलिरहने प्रक्रिया भएकोले यसमा भएका कमी कमजोरी यथार्थमा कुनै थप जानकारी प्राप्त भएमा सोही अनुसार परिमार्जन र संशोधन गर्ने बेहोरा पनि विद्वत वर्ग, बन्धु तथा पाठकहरू अनुरोध गर्दै आगामी दिनमा चितलाङ्ग लामिछाने बन्धुका सम्बन्धमा थप खोज अनुसन्धान गर्न पर्ने विद्वत अनुसन्धानकर्तामा आग्रह गर्दछौँ। यो नै अन्तिम होइन भन्नु खोजिएको। अन्त्यमा यस वंशावली तयार गर्न आफ्नो क्षेत्रबाट सूचना, विषयवस्तु उपलब्ध गराउने सम्पूर्ण बन्धुहरूमा हार्दिक आभार प्रकट गर्दछौँ। साथै यस वंशावलीलाई पुस्तकाकारको रूपमा टाइप गरी ढाँचा तयार गर्ने श्री राजेश प्रसाद अधिकारी, मध्यपुर थिमी भक्तपुरलाई पनि धन्यवाद दिन चाहन्छु। यस वंशावलीलाई प्रकाशन तथा मुद्रणका लागि लाग्ने आर्थिक सहयोग पुर्याउनुहुने श्री सत्यवती लामिछाने परिवार कलङ्कलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै वंशावली तयार गर्न लाग्ने सम्पूर्ण समूहहरू हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछौँ। यसमा भएका कमी कमजोरीलाई सुधार गर्ने काममा रचनात्मक सुझाव दिनुहुन समस्त पाठकहरूमा पुनः विनम्र अनुरोध गर्दछौँ। संयोजक उत्तम प्रसाद लामिछाने, चितलाङ्ग पारीगोठ, हाल बाफल। भनेपछि यो कामको संयोजन गर्ने जिम्मेवारी ममा आयो। यसलाई कहाँबाट र कसरी सुरु गर्ने भन्ने जानकारी आफूमा थिएन। वंशावली निर्माण र कुलदेवता पूजालाई पनि सँगै लानुपर्ने हुन आउने रहेछ भन्ने पनि समझदारी बन्यो। यो खोजले आफ्ना पूर्वजहरूको कुल, वंश र उहाँहरूले मान्दै आउनुभएको कुलदेवता र कुलदेवता पूजालाई विशेष स्थान दिनुपर्ने भयो। हामी चितलाङ्ग लामिछानेहरूले एक्लै एक्लै कुलदेवता पूजा गर्दा आफ्नै घरमा परम्परा अनुसार आफ्नै तवरले पूजा गर्दा पनि विभिन्न विघ्न बाधा आएको भन्ने किंवदन्ती अनुसार सबैको एकै स्थलमा औपचारिक पूजा नगरेको भन्ने भनाइ हामीले थाहा पाएसम्मका पूर्वजहरूबाट बारम्बार सुन्नमा आयो। 2065 साल चैत्र महिनाको अन्त्यतिर हामी चितलाङ्ग लामिछाने बन्धुका अग्रजहरूको छलफलबाट 2066 साल मार्ग शुक्ल पूर्णिमादेखि कुलपूजा गर्न सुरु गर्ने र कुलदेवता नाम चयन गर्ने स्थान समेत छनौट गर्न चितलाङ्ग लामिछाने बन्धु समाज कार्य समिति श्री उत्तम प्रसाद लामिछाने हाल बालाजु काठमाडौँ हाल थानकोटको अध्यक्षतामा 11 जना सदस्य रहेको कार्य समिति गठन गरी स्थान छनौट गरी कुलदेवताको स्थानमा समीपमा शिवपाञ्चन मन्दिर निर्माण समेतको कार्य गर्न र कुलदेवताको नाम र पूजाविधि चयन गर्न श्री भरत प्रसाद लामिछाने हाल कलङ्की काठमाडौँ, तर उहाँ।
कुलदेवता र शिव पाञ्चन मन्दिर निर्माण गरी 2066 साल मार्ग शुक्ल धान्य पूर्णिमाको दिनदेखि औपचारिक रूपमा वैदिक षोडशोपचार विधिले वार्षिक रूपमा कुलदेवता पूजा र शिव पाञ्चन पूजा नित्य रूपमा गर्न थालियो र गर्दै आएको छ। यो हामी सबैलाई विदितै छ। चितलाङ्ग लामिछाने बन्धु समाज कार्य समितिको 2066 साल जेठ 14 गतेको बैठकले लामो समयदेखि स्थापिरहेको चितलाङ्ग लामिछानेहरूको वंशावली निर्माण गर्ने कार्यलाई निरन्तरता दिई यसलाई पूर्णता दिन भनी उत्तम प्रसाद उपाध्याय लामिछानेको संयोजकत्वमा 7 सदस्य गरगोत्री चितलाङ्ग लामिछाने वंशावली निर्माण गर्न उपसमिति गठन गरी जिम्मेवारी मेरो उपसमितिलाई दिए अनुसार यो समितिले सोही दिनदेखि नै कार्य प्रारम्भ गर्यो। यसै प्रसङ्गमा खोजबिन गर्दै जाँदा सौभाग्यवश रिसाल वंशावली नै हेर्ने मौका मिल्यो। रिसालहरू पनि गरगोत्री नै हुनुभएकोले हामीलाई यस सम्बन्धमा विचार विमर्श गर्न थप सहज भयो। लामिछाने थर नेपाल राज्य लगायत भारतमा समेत यत्रतत्र विभिन्न जात जातिमा छरिरहेको कुरा प्रश्न आयो। हामी गरगोत्री चितलाङका लामिछानेहरूलाई मात्र समेट्ने गरी निश्चित गरिएकोले सकेसम्म समग्र रूपमा र कम्तीमा वंशज कालान्तरमा आएर ससाना राज्य जुम्लाको चिन्जा, दैलेख र पछि कास्की तथा धादिङको धावा तामदाङदेखि काठमाडौँ र हाम्रो चितलाङ माल्टासम्म फैलिएको कुरा खुल्दै गयो।
असर पर्ने कुराहरूलाई धेरै मन्थन गरेर हामीले यो 500 गर्ने सभालाई हामीले 76 सालदेखि बहस चलाएका थियौँ। एक वर्ष बहस चलाइसकेपछि विभिन्न कमिटी उपकमिटीहरूमा छलफल गर्दै गर्दै मैले यो अन्तिम बैठक बस्दैछ भनेर हेटौँडा संयोजकज्यूसँग र शिवहरी काकासँग मैले यो परामर्श लिएको थिएँ र त्यही अनुसारको मैले कमिटीको बैठकमा यो छलफलमा पेस गरेको र पेस गर्दा अधिकांश सदस्यहरूले अहिलेको वातावरण, अहिलेको महँगी, अहिलेको परिस्थितिको चाहिँ हुने छैन। बन्धुहरूले सम्मानपूर्वक आफ्नो घरमा, दराजमा, पूजा कोठामा कहाँ गएर लगेर सुरक्षित राख्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसैले यसको व्यवस्थापन हामीले यसरी गरेका छौँ र यसको एक एक रेकर्ड, किनभने यो दस्तावेज हो, वंशको दस्तावेज हो, यो मिसयुज हुनु हुँदैन, यो भोलि कपिराइट हुनसक्छ, यो कतै गएर भोलि कसैले हाम्रो यो प्रयोग गरिदिन सक्छ। त्यसले गर्दा यो सम्पूर्ण अधिकार हाम्रो यो प्रकाशनमा निहित छ। यो कसैले म यति लान्छु, म यतिवटा चाहियो, यो गर्छु भनेर यो पाउने चिज होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई उपलब्ध गराउने पत्रिका, मुखपत्र, हामी चाहिँ नि स्मारिकाहरू निकाल्दै जाउँला, दस्तावेजहरू हामी दिँदै जाउँला, तर वंशावलीलाई चाहिँ सम्मान गर्नको लागि हामी एक घर हामीले यो 500 प्रति प्रकाशन गरेका छौँ। तपाईँको अगाडि पारदर्शी रूपमा देखाउनेछौँ। कतिवटा गयो, कतिवटा हाम्रो समाजको अफिसमा बस्छ भन्ने कुरा हामी रेकर्डेड गरेर यसलाई कम्प्युटराइज गरेर राख्ने हाम्रो योजना छ, ताकि यो सदियौँ सदियौँ सदियौँसम्म चितलाङका लामिछानेहरूको वंशावली निस्कँदा यसरी निस्किन्थ्यो, यसरी प्रकाशन हुन्थ्यो, यसरी वितरण हुन्थ्यो र यसरी सुरक्षित राखिन्थ्यो भन्ने एउटा अभिलेख राख्ने हाम्रो प्रयास हुनेछ। जुन कौतूहलता तपाईँहरूको बिचमा चलिरहेको छ त्यो हामीले पनि बुझेका छौँ, हाम्रो भावना पनि छ। त्यो भावनासँग जोडिएको कुरालाई यो जुन भावना र त्यो जुन भावना छ त्यो भावनाले दूरी बढाउँछ कि भन्ने डर चिन्ता पनि हामीलाई छ। तैपनि हामीले यो विषयमा गहन छलफल गरिरहेका छौँ। यो वंशावली अध्ययन गरौँ। यो वंशावली घर घरमा तपाईँहरूलाई एक प्रति मात्रै दिइनेछ, एउटा घरलाई एक प्रति दिइनेछ। यसको संयोजन हाम्रो महिला समूहका सदस्यहरू मार्फत यहाँ हामीले संयोजन गर्नेछौँ। एक घरलाई एउटा पत्रिका के मतलब यो वंशावली उपलब्ध गराउनेछौँ र सहयोग गर्न चाहनेले आफू खुसी नगद सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्न नचाहनुलाई हामीले कर गर्ने छैनौँ, यो संस्थागत सहयोग हो। त्यसले गर्दा यो दुर्गा लामिछानेले दुईजना टिम लिएर आउनुहुनेछ र उहाँले अगाडि बसेर रजिस्टरमा टिपेर तपाईँलाई बुझाएको मिति र तपाईँको फोन नम्बरसहित इन्ट्री भएपछि मात्रै हामी वंशावली तपाईँहरूको हातमा दिने व्यवस्था गरेका छौँ। र यो घर, यो वंशावली भनेको एक घर एउटा हो, बढी होइन। यसको हाम्रो यो अमूल्य छ। यो अहिलेका सुन चाँदी हिरा गहना यो त्यो भन्दा हामीलाई यो अमूल्य छ। त्यसले गर्दा यो हामी जथाभावी जस्तो पाए त्यस्तो ठाउँमा मिसयुज हुन हामी दिने छैनौँ। यो हाम्रो कर्तव्य हुनेछ, सम्पूर्ण बन्धुहरूको कर्तव्य हुनेछ।
हुन्थ्यो त कहिले जन्तीमा, कहिले मलामीमा या कहिले कतैतिर मेलापातमा जम्मा हुन्थ्यौँ। त्यहाँभन्दा हाम्रो केही पनि अवस्था थिएन। र म धेरै ठाउँमा सुन्थेँ, हाम्रो चाहिँ अब हामी काम गर्ने सिलसिलामा जाँदाखेरि पनि आज चाहिँ हाम्रो देवाली छ भन्दै चाहिँ मान्छे बिदा लिँदै हिँड्ने या आफ्नो काममा जाने गर्थ्यो। मलाई मनमा खुटखुटी लागिरहन्थ्यो, किन चाहिँ हाम्रो चाहिँ देवाली पनि छैन, हाम्रो भेटघाट पनि छैन। त्यो भइसकेपछि त्यति बेला हाम्रो हरिहर दाई हुनुहुन्थ्यो, त्यसपछि राजेन्द्र दाई, श्रीराम दाईहरू, हामीले त्यहाँ सल्लाह, मैले नै कुरा गरेँ उहाँहरूलाई, दाई हामीले त सबै मान्छे चिन्नै छोडिसकेका छौँ, भोलि त बाटोमा ठोकिँदाखेरि पनि झगडा पर्ला, यहाँ त हामीले त कोही पनि नचिन्ने भयो, आफ्नै दाजुभाइ पनि चिन्न नसक्ने अवस्था छ। अब यसलाई एउटा गोलबद्ध त गर्नु पर्यो, हाम्रो जेनेरेसनले गर्नु पर्यो, हाम्रो बुवा पुर्खाहरूले काम बुवाको चाहिँ जेनेरेसनहरू, हजुरबुवाको जेनेरेसनहरू उहाँहरू आफ्नो काम गर्दा गर्दै हामीलाई यहाँसम्म ल्याएर चाहिँ उहाँहरूको आफ्नो सृजना मऱ्यो। अब हामीले चाहिँ यो गरौँ, हामीलाई थोरै होलो छ। मलाई आज यस सभा भनौँ न, यो अहिले हामीले जति जति सभा गरिरहेछौँ, जति हामीले चाहिँ जति एक्टिभिटी यत्रो वर्षसम्म गऱ्यौँ, आज मलाई साह्रै खुसी लागेको छ। र आज भन्नु पनि पर्नेछ, मैले यो सम्बोधन नगरिकनै यो कुरालाई मैले सुरुवात गरेँ किनभने समय छोटो छ। यो चाहिँ लगभग 2065 साल सायद फागुनतिरको कुरा हुनुपर्छ। हाम्रो नैकापको राजु दाईको आमा बित्नुभयो त्यस समयमा। बितेपछि हामी जब त्यहाँ मलाम गयौँ, गइसकेपछि चाहिँ त्यहाँ धेरै हाम्रा चाहिँ भाइहरू, काकाहरू या जो जति हुनुहुन्थ्यो, हामी कसैले कसैलाई पनि चिन्न नसक्ने अवस्थामा थियौँ। किन भन्दाखेरि हाम्रो एउटा ग्याप लामो भइसकेको थियो।
यस चितलाङ्ग लामिछाने बन्धु समाजको अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत अन्य बुबा आमा, दाजुभाइ, दिदीबहिनी, म ऊर्जाशील बुहारी समूहको अध्यक्ष रन्जु लामिछानेको नाता अनुसार सादर ढोक तथा नमस्कार। सर्वप्रथम यस चितलाङ्ग लामिछाने बन्धु समाजले हाम्रो समूहलाई दुई शब्द राख्न समय दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस समाजको छैटौँ साधारण सभा मनाइरहँदा धेरै खुसी लागिरहेको छ। यस समाजले विभिन्न ठाउँमा छरिएर बस्नुभएका लामिछाने बन्धुलाई एकजुट गराउन मद्दत पनि गरेको छ। मर्दा या सुख दुःखमा हातेमालो गरेर अघि बढ्न सिकाउँदै अघि बढिरहेको छ। आपद पर्दा मलाई सहयोग गर्ने मेरो समाज छ भन्ने महसुसका साथै हौसला समेत बढाएको छ। प्राय पुरुष मात्र उपस्थित हुने र महिला दिदीबहिनीहरू कम उपस्थित हुने हुँदा आफ्नै घर वरपरका दिदीबहिनीहरू बाहेक अरू दिदीबहिनीहरू चिन्न नसकिने अवस्था रह्यो। बाटोमा भेट हुँदा पनि को हो भन्नुपर्ने अवस्था सिर्जना भयो। घर व्यवहार, बालबच्चा, कामको व्यस्तता वा अन्य कुनै कारणले पनि यस्तो अवस्था सिर्जना हुनु पनि स्वाभाविकै कुरो हो।